कुकुर ले नपाएको दुःख बालकुमारीले पाइन्। बालकुमारीलाई अहिले सबैजनाले हेला गरिरहेका छन्। आखिर बालकुमारीलाई सबैजनाले यति धेरै हेला किन गरे त? त्यो कुरा त तपाईहरूले भिडियोको अन्त्यसम्म थाहा नै पाउनुहुनेछ। त्यसै कारणले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल वाग्ले इन्टरटेनमेन्टमा। अब लागौँ भिडियोतर्फ। वर्तमान समयमा बालकुमारीले भने अहिले एकदमै धेरै दुःख पाइरहेकी छन्। बालकुमारीका श्रीमान र उनकी छोरी भूमिकाले उनलाई अहिले हेला गरिरहेका छन्। भुन्टी घरमा छँदा त भुन्टीले उनको एकदमै धेरै ख्याल गर्थिन्, तर भुन्टी माइत गइसकेपछि उनले अहिले दुःख पाएकी हुन्। बालकुमारीले त भुन्टीलाई पनि माइत नजाऊ, तिमी गयौ भने मलाई यिनीहरूले भोक भोकै मार्छन् भनेर भनिरहेकी थिइन्। तर भूपेन्द्र घरमा आउने कुरा थाहा पाइसकेपछि टोकलेले भने भुन्टीलाई माइत लाने निर्णय गरेका हुन्। भुन्टी माइत गइसकेपछि भूमिका र बालकुमारीको हालत भने एकदमै धेरै खराब भएको छ। उनीहरूले त राम्रोसँग खान पनि पाएका छैनन्। बिचरा बालकुमारीको त कपडा फेरिदिने मान्छे पनि कोही छैन। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने जस्तै बालकुमारीले अहिले आफ्नै ढङ्गले गर्दा दुःख पाएकी छन्। विगतको समयमा नै भुन्टीलाई बुहारी स्वीकार गरेर भूपेन्द्र र भुन्टीको मिलन गराइदिएको भए आज बालकुमारीको यस्तो दिन आउने नै थिएन। जे भए पनि अहिले राम्रै भइरहेको छ। बालकुमारी र भूमिकाले अहिले आफूले विगतको समयमा गरेको गल्तीको सजाय भोगिरहेका छन्। तर उता भूपेन्द्रले भने एकदमै धेरै दुःख पाइरहेका छन्। भुन्टीको खोजीमा भौतारिरहेका भूपेन्द्रले अझै पनि भुन्टीलाई फेला नै पार्न सकिरहेका छैनन्। अहिले भने भूपेन्द्र भुन्टीको खोजीमा आफ्नै घर आउने निर्णय लिएर घरबाट हिँडिसकेका छन्। तर यता भुन्टी भने घरमै छैनन्, उनी त माइत पुगिसकेकी छन्। के अब भुन्टी र भूपेन्द्रको भेट होला त? मेरो विचारमा अब भुन्टी र भूपेन्द्रको भेट हुनुपर्छ र उनीहरूले आफ्नो घरबार बसाएर मिलेर बस्नुपर्छ र उता टोकले र पूर्णिमाको पनि मिलन हुनुपर्छ। तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन नभुल्नुहोला। र यो भिडियो कस्तो लाग्यो? यदि मन परेको भए एउटा लाइक गर्नुहोला। साथसाथै यदि च्यानलमा पनि नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। आजको लागि यति नै। म फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा हुन चाहन्छु। धन्यवाद।